A different voice of Nepal, फरक सन्देश.com।
विशिष्ट व्यक्तित्वहरूमा सर्वप्रथम हार्दिक नमस्ते टक्राउन चाहन्छु। टोल सुधार समिति र गैर सरकारी
युवा गैर सरकारी।
युवा गैर सरकारी संस्थाको तर्फबाट जुन यो सम्मान कार्यक्रम आयोजना गर्नुभएको छ, त्यसको लागि म संस्थागत र यस संस्थाका सम्पूर्ण जिम्मेवार व्यक्तित्वहरूलाई म हार्दिक आभार एवं धन्यवाद टक्राउन चाहन्छु। जहाँसम्म यहाँहरूले यो प्रारम्भिक सम्मान तथा भेटघाटमा यहाँहरूले केही विकास जन्य विषयहरू यहाँहरूले राख्नुभएको छ, यस सन्दर्भमा म फेरि पनि तपाईँहरूसँग औपचारिक र अनौपचारिक रूपमा बस्नेछु र त्यति बेला सरकारको तर्फबाट, नेपाल सरकारको तर्फबाट हुन सक्ने र गर्न सक्ने र तपाईँहरूको यहाँको आवश्यकता र प्राथमिकताका विषयलाई हामी छलफल गरेर, परामर्श गरेर एउटा हामी टुङ्गोमा पुग्नेछौँ। म आउनेछु, तपाईँहरूसँग छलफल गर्नेछु। अहिले म यति प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यस्तै गरी यहाँ तपाईँहरूसँग जुन खालको भेटघाट भयो र यो भेटघाट सँगसँगै आज विकासदेव सरसँग पनि भेटघाट भयो। म धेरै अगाडिदेखि तपाईँको यो युट्युब हेर्थेँ। म हरिदास गुरुको हेर्छु, योगी विकासानन्दको हेर्छु, लगायत लगायत थुप्रै म हेर्ने क्रममा म तपाईँको पनि हेर्ने गर्थेँ र एउटा कोट पनि गरिहालौँ। हामीले सङ्गत दुई किसिमको मान्छेको गर्नुपर्छ भन्ने तपाईँले भन्नुभएको रहेछ। एउटा असफल भएको मान्छेको, अर्को सफल भएको मान्छेको। असफल भएको मान्छेबाट असफलताबाट कसरी असफल भयो त्यसबाट शिक्षा लिन सकिन्छ र भोलि सफलताको लागि अगाडि बढ्न सकिन्छ। सफल भएको मान्छेबाट स्वत सफल हुनको लागि एउटा शिक्षा लिन सकिन्छ भन्ने तपाईँको रहेछ। मैले अहिले यति कोट गरेँ, पछि फेरि भेटघाटमा कुराकानी गरौँला। म कन्टिन्यू नै छु, म भ्याएसम्म म हेर्ने पनि गरेको छु। म अहिले यति राख्न चाहन्छु। र अब मेरो मन्त्रालयको नामै युवा तथा खेलकुद मन्त्रालय। यसले युवा र खेलकुदलाई फोकस गर्ने मन्त्रालय भएको हुनाले म अहिले प्रारम्भिक अवस्थामा छु। प्रारम्भिक अवस्थामा भएको हुनाले मेरो पनि यो मन्त्रालयमा चारवटा कम्पोनेन्टहरू छन्। राष्ट्रिय खेलकुद परिषद, युवा परिषद, स्काउट र युवा स्वरोजगार। र मेरो मन्त्रालयमा उहाँहरूसँग मिटिङ बस्ने क्रम जारी छ। मन्त्रालयको नीति, कार्यक्रम, योजना, बजेट र अन्तर सम्बन्धित मन्त्रालयसँग समन्वय गर्नुपर्ने कुरा र यो मन्त्रालयले, सङ्घीय मन्त्रालयले प्रदेश मन्त्रालयसँग समन्वय गर्नुपर्ने कुरा, स्थानीय निकायहरूसँग समन्वय गर्नुपर्ने कुरामा अहिले छलफल जारी भएको हुनाले मैले अहिले नै धेरै कुरा राख्दा हतार होला कि भन्ने लाग्छ। तथापि म निष्कर्षमा के कुरा राख्न चाहन्छु भने नेपाल सरकार र खेलकुद मन्त्रालयको अन्तर्गत खेलकुद मन्त्रालयको यो जुन जिम्मेवारी मेरो काँधमा छ, म यो खेलकुद क्षेत्रलाई, यो मन्त्रालयलाई अगाडि बढाउने क्रममा म युवा साथीहरूसँग मात्र होइन, युवाको स्पिरिट, पुरानोको अनुभव भन्ने जुन छ, अध्यक्षज्यूले अलिकति हामी त अलि उमेर ढल्किगयो भन्ने खालको कुरा भयो। तपाईँहरूसँग प्रशस्त अनुभव भएको हुनाले तपाईँहरूसँग पनि एक खालको चाहिँ छलफल गर्दै, परामर्श गर्दै म अगाडि बढ्नेछु। र यो खेल क्षेत्रमा कसरी यसलाई परिणाममुखी बनाउन सकिन्छ, कसरी युवाहरूमा एउटा भइराखेको ऊर्जामा अझ थप एक खालको ऊर्जा पैदा गर्न सकिन्छ र स्थानीयदेखि राष्ट्रिय स्तरसम्म खेलकुद क्षेत्रमा एउटा सकारात्मक सन्देश र परिणाममुखी सन्देश दिनको लागि म सदा सदा अगाडि बढ्नेछु।
र यसरी बढ्ने क्रममा म खेलकुद क्षेत्र र खेलकुद क्षेत्रसँग सम्बन्धित संस्थाहरूसँग र मिडियाकर्मी साथीहरूसँग पनि म समन्वय गर्दै अगाडि बढ्नेछु। म अहिले यति कुरा राख्न चाहन्छु। र जहाँसम्म विकास निर्माणको सन्दर्भको कुरा छ, म फेरि एकपटक दोहोऱ्याउन चाहन्छु। मेरो मन्त्रालय युवा तथा खेलकुद मन्त्रालय, तपाईँले अन्य विषय पनि राख्नुभएको हुनाले म अन्य मन्त्रालयसँग पनि समन्वय गरेर के कति सम्भावनाहरू हुने रहेछ, के कति तपाईँको काम गर्न सकिने रहेछ, मैले समन्वय गर्दै तपाईँहरूसँग सल्लाह गर्दै म फेरि पनि तपाईँहरूसँग कुनै दिन बस्ने, भेटघाट गर्ने म प्रतिबद्धता पनि जाहेर गर्दै र आज तपाईँहरूले जुन यो सम्मान कार्यक्रम राख्नुभयो, पुनः एकपटक तपाईँहरूको यो मायालाई म हृदयमा सङ्घाल्दै म तपाईँहरूलाई फेरि पनि पुनः एकपटक धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार। र त्यहाँको बारेमा म धेरै कुरा जानकारी पनि राख्छु र बाँकी कुरा पछि नै तपाईँहरूसित म सेयर गरौँला। र यहाँले जुन कुरा राख्नुभयो र अघि भर्खरै कृषिको कुरा पनि थियो र त्यस्तै औद्योगिक सवालको कुरा पनि थियो। निश्चय पनि अहिले कृषि भनेको चाहिँ यहाँले जुन युवासँग चाहिँ स्वरोजगारसँग चाहिँ रोजगारसँग फोकस गरेर जुन राख्नुभयो, अब अर्काको देशको नाम त लिइ नहालौँ, तथापि म सिम्बोलिक हिसाबले भन्नुपर्दाखेरि केही बालुवाको फाँट भएको देशहरू हामी यो धरतीमा देख्छौँ र ती देश घुमिसकेपछि नेपाल फर्केको एकजना हाकिम साहबले भन्नुभयो, उनीहरूलाई प्रकृतिले दिएको नर्क तर मान्छेले बनाउँदै गरेको स्वर्ग अरे। हामी कृषिको लागि चाहिँ जुन देशमा चाहिँ तालिम लिन जान्छौँ, यति भनेपछि हामी सबै बुझ्छौँ। उनीहरूलाई प्रकृतिले नर्क दियो तर मान्छेले बनाउँदै गरेको स्वर्ग अरे, तर हामीलाई चाहिँ प्रकृतिले भगवान्ले स्वर्ग दियो। बाँकी के के कुराले अड्केको छ त्यो हामी छलफल गरौँला। म यति कुरा राख्दै कृषि सम्बन्धीको सन्दर्भको कुरा गर्दाखेरि पहिलाको कृषि भनेको परम्परागत र निर्वाहमुखी हाम्रो कृषि हो। हिजोको सन्दर्भमा त्यो नै हाम्रो लागि एउटा विकासको एउटा चाहिँ निकै उचाइको स्तर थियो। तर अहिले बदलिएको परिस्थिति छ र अबको कृषि भनेको आधुनिक व्यावसायिक यन्त्रीकरण र त्यसलाई बजारीकरणको जरुरत छ, त्यसलाई चाहिँ तपाईँको औद्योगिकरणको जरुरत छ, होइन। तसर्थ म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। एक दिन लैनचौरमा चाहिँ कृषि सम्बन्धीको एउटा चाहिँ छलफल भइराखेको थियो। हुँदाखेरि मेरो जिल्ला सिन्धुपाल्चोक दुई ठाउँमा चाहिँ विदेशीहरू आएर चाहिँ फार्म चलाएको छ भनेर भन्नुभयो। म सिन्धुपाल्चोकको पार्टीको नेता पनि होइन, एक खालको जनप्रतिनिधि पनि, अनि मलाई पनि थाहा छैन। त्यसपछि मैले बुझ्न खोजेँ कहाँ रहेछ त्यो उहाँहरूको चाहिँ फार्म भनेर भन्दाखेरि एउटा चाहिँ त्यो इन्द्रावती गाउँपालिकामा रहेछ, होइन, अर्को तपाईँको हेलम साइडमा रहेछ। अब हाम्रो देशमा चाहिँ विदेशी आएर है कृषि कर्म गर्ने, अब हामीलाई त्यो कुरा चाहिँ तपाईँको थाहा छैन। तसर्थ त्यो हुँदाखेरि हाम्रो प्रशस्त सम्भावना बोकेको र फेरि यहाँ सकारात्मक सोचको पनि चर्चा भएको हुनाले म तपाईँहरूसँग एकदम बस्नेछु, छलफल गर्नेछु, होइन। हाम्रो हजुरबा हजुरआमाहरूको अनुभव, बुवा आमाहरूको अनुभव, अनि यहाँहरू जस्तो दाइ दिदीहरूको अनुभव र हामी युवाहरूको एउटा ऊर्जा लिएर के हुनसक्छ, के गर्न सक्छ, भइराखेको के छ, अब के गर्ने भन्ने भन्दा पनि भएकोको पनि चर्चा गर्नु पऱ्यो, मूल्याङ्कन गर्नु पऱ्यो नि त, अनि नै मान्छेलाई गर्न मन लाग्छ, होइन। त्यसो हुँदाखेरि भएको चाहिँ के के छ त्यसको पनि तपाईँको एउटा मूल्याङ्कन गरेर, विश्लेषण गरेर, त्यसलाई एउटा प्रचार गरेर, अब विकासदेव सर जस्तै यहाँ भइसकेपछि भनिराख्नु नपर्ला, होइन। उहाँको मिठो भाषामा, कलात्मक तपाईँको भाषामा चाहिँ भएको विषयको पनि तपाईँ उजागर हुनेछ, होइन। गर्नेलाई पनि एउटा मूल्याङ्कन मेरो भयो है, दुनियाँले थाहा पायो है भन्ने खालको उहाँलाई पनि एक खालको थप ऊर्जा पैदा हुन्छ। त्यस्तै गरी अरूलाई पनि गर्नलाई एउटा प्रेरणा मिल्नेछ र त्यो विषयलाई लिएर नेपाल सरकार र सम्बन्धित तपाईँको चाहिँ कृषि क्षेत्रको चाहिँ तपाईँको चाहिँ संस्था विज्ञहरूको बिचमा चाहिँ तपाईँको चाहिँ हुने समन्वय, गर्नुपर्ने समन्वय र अझ तपाईँको चाहिँ अगाडि लान सक्ने कुरालाई हामी यसरी बसेर नै एउटा छलफल गर्नेछौँ। म अहिले यति राख्न चाहन्छु। अहिले युवा तथा मलाई हिजो पनि साथीहरूले भन्नुभयो तपाईँ युवा तथा खेलकुद हिजो मात्र यति बेलै हो बानेश्वरमा तपाईँ युवा तथा खेलकुद मन्त्री भनेर यो युवा तथा खेलकुदलाई मात्र तपाईँले हेर्न पाउनुहुन्न है। तपाईँले अन्तर मन्त्रालयमा पनि समन्वय गर्नुपर्छ र सकेको काम गर्नुपर्छ है तपाईँले भन्ने खालको चाहिँ तपाईँको चाहिँ उहाँहरूले राख्नुभएको छ होइन। तसर्थ म तपाईँहरूकै सुझाव सल्लाह लिएर, तपाईँहरू यहाँ धेरै विज्ञ व्यक्तित्वहरू हुन्छ होइन, तपाईँहरू सबैको चाहिँ मलाई पनि एउटा सुझाव सल्लाह लिएर, किनभने थोपा थोपा मिलेर सागर बन्छ होइन, सागर बन्छ। अब महासागर बनेको छ तपाईँको जस्तो थोपा थोपा मिलेर। त्यस्तै गरी हाम्रो नेपालमा सप्तकोशी छ, छवटा कोशी मिलेर सप्तकोशी भएको होइन, सातैवटा मिल्नु पऱ्यो सप्तकोशी हुनलाई। त्यसकारण तपाईँहरूले पनि के हो त भन्दाखेरि यो मन्त्रालयले सफल गर्नको लागि यहाँहरूको पनि सुझाव सल्लाह र सहयोग मैले पाउनेछु र मैले पनि मेरो ठाउँबाट गर्न सक्ने हुन सक्ने कामलाई म दत्तचित्तका साथ म लाग्नेछु। अहिले म यति राख्दै बिदा चाहन्छु।
A different voice of Nepal, फरक सन्देश.com।